लम्बेडा सानो खालको। अनि यहाँ चाहिँ डल्ले खोर्सानी। लुगा चाहिँ किनिदिँदैन, सुर्ती मात्रै खान्छ। कस्तो राम्रो देखिन्छ त फेरि। यो यसको नाम के दाजु, के फुल हो यो?
खै मारुति फुल भन्छ।
नानी पाउँदा के साह्रो हुन्छ? मलाई त साह्रै परेन त।
नानी चेटेर काटेर निकालेको अनि म त हाम्रो तल चेट्यौँ।
तल कहाँ? साथीहरू के भन्छ आमै? तल भन्छ त, कता तल? बेसी भन्ज्याङ। हेलो साथीहरू, सेवा नमस्ते, welcome back my channel. फेरि पनि उपस्थित भइसक्यो तपाईँहरूको प्यारी साथी पवित्र राई लाउती। अनि आज चाहिँ म कति दिन भइसक्यो नि त भिडियो अपलोड नगरेको, त्यही भएर अब चाहिँ म आज चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। अनि हेर्नु सक्नुहुन्छ आज चाहिँ म अहिले पोते लगाइरहेको छु। जुनै भिडियोमा पनि मैले पोते नै लगाएको देख्नु भएको थिएन होला। अनि यो भिडियोमा चाहिँ म पोते लगाइरहेको छु। अनि म चाहिँ हाम्रो एकजना दाजुले मलाई आँप ल्याउनुको लागि बोलाउनु भयो कि अचार लाउनुको लागि, त्यही भएर म चाहिँ आँप लिनु जाँदैछु साथीहरू। अनि हेर्नु सक्नुहुन्छ आजको मेरो आउटफिट म तपाईँहरूलाई देखाउँछु है साथीहरू। हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ हाफ प्यान्ट अनि कुर्ता लगाएको छु है आज। हेर्नु। अनि अब त्यो अस्ति म भित्ता तास्नु गएकै घर माथि जाँदैछु, त्यहाँनिर आँप लिनु बोलाउनु भएको छ। अनि म चाहिँ आँप लिनु जाँदैछु साथीहरू। हाम्रोतिर चाहिँ पानी नै परेको छैन, त्यही भएर यसपालि धानै रोपेको छैनौँ। यतिखेर सबैले नत्र आधी उधी बनाइसक्थ्यो, तर आज चाहिँ यस्तो घाम लागिरहेछ। अनि आधी उधी पनि भएको छैन, थालेकै छैन। हाम्रो गाउँमा त रोप्नु नै थालेको छैन। पर एकजना दाजुहरूले चाहिँ एक हल चाहिँ रोपिसक्नु भएछ, अन्त पानी नै परेको छैन, पानी नै छैन। अनि साथीहरू, अनि यतिखेर आज 17 असार 17-18 गते भइसक्यो, रोपिसकेको छ, रोपेकै छैन क्या गाउँमा चाहिँ, पानीको हाहाकार मचिरहेको छ साथीहरू। अनि मैले चाहिँ नानी उसको दाजुलाई छोडिदिइरहेको छु, म चाहिँ छिटो गएर छिटो आउनुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो। हेर्नु साथीहरू, यहाँनिर अब हामी धान रोप्नुपर्ने हो। आल्ला इचल्ला सबै गरिसकेको छ। अनि मकै पनि छ। यो मकै निकालेर खासमा चाहिँ धान रोप्नु पर्ने हो, तर पानी नपरेर केही छैन, धान रोप्ने चाटखाटै छैन साथीहरू हाम्रोतिर। अनि यस्तो भइरहेछ आकाश। यही पालि होला यति साह्रो सुक्खा भएको, नत्र यतिखेर आधी उधी सब सकिसकेको हुन्थ्यो क्या धान रोप्नु। अनि यो पालि चाहिँ एकदम धेरै सुक्खा हाम्रोतिर चाहिँ उयो भइरहेछ है साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ है, यहाँ छेउभित्ता सब गरिसकेको छ, पानी नपरेर बिउ छेउभित्ता सब गरिसकेको छ। अनि यहाँ पनि छेउभित्ता सबै गरिसकेको छ, तर पानी परेको छैन, त्यही भएर रोकिरहेछ है धान रोपाइ हाम्रोतिर चाहिँ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ रोपाइ छैन हौ। छेउभित्ता गरेको पनि झार उम्रिने बेला भइसक्यो, पानी परेको छैन। हेर्नु न गाह्रो छ। यहाँनिर मजाले, यहाँ चाहिँ मजाले फलिरहेछ। नि म भिडियो बनाउँदै आएको, यहाँ हाम्रो बडाले तर्सिनु भयो अरे। बडा, म को बोल्यो भनेर तर्सिनु भयो? बोलेको होइन, भिडियो गरेको हो बडा। हाम्रो गाउँको अवस्था यसो देखाइदिनु पर्यो नि। असार लागेको छ, टन्टलापुर घाम लागेको छ, अनि गाह्रो छ नि हौ हामीलाई। धान रोपेको नखाइने हो कि क्या यसपालि। अनि म जाँदैछु है, जाँदैछु है साथीहरू, जाँदैछु, हिँडिरहेको छु। हेर्नु साथीहरू, हाम्रो गाउँतिर त नि दुई मान्छे हुन्छ हौ यो मकैको बोट पनि। पारी हेर्नु साथीहरू, कस्तो घाम लागिरहेछ। साथीहरू यहाँ हेर्नु है, म यो माथिदेखि आएको, यो घर छ नि, यो घरदेखि माथि छ हाम्रो घर। हाम्रो घर त अरू बेला चाहिँ देखिन्थ्यो, आज त के भएर देखिएन त। देखिँदो रहेछ तर हरियोले देखेको छैन यति धेरै। अनि यहाँ मकै छ, यो चाहिँ अदुवा। अनि हेर्नु यस्तो बनाइरहेछ, ठिक्क भयो पारिरहेछ धान रोप्नुलाई, तर पानी नै परेको छैन साथीहरू। कस्तो राम्रो देखिन्छ त फेरि। यो यसको नाम के दाजु, के फुल हो यो?
खै मारुति फुल भन्छ।
यहाँ हेर्नु न, यहाँ केटाकेटीले रोपेको फुलहरू। आज अब भिडियो त त्यस्तो धेरै खास चाहिँ छैन, तर पनि धेरै भयो भिडियो नलगाएको, त्यही भएर। यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ गहत भन्छ। यसले चाहिँ के भन्छ, स्टोन पथरिया जान्छ लान्छ अरे क्या यसले, यो दालले खायो भने। अनि यो चाहिँ मस्याम दाल। हेर्नु न साथीहरू, हाम्रो झापातिर मात्रै देख्थ्यो यस्तो त मैले, यता पनि पाउँदो रहेछ। कत्रो कत्रो मकैको घोगा हो साथीहरू, हेर्नु त। अनि यहाँ पनि छ। हजुर भिडियो गर्दै हिँडेको हो। यसपालि त साँच्चै यहाँ त सुन्तला त्यति छैन कि क्या हो दाजु? अस्ति भित्ता तास्नु आएको छ हामी यहाँ है साथीहरू, यहाँ ए यहाँ हो। अनि म चाहिँ यहाँ माथि घरमा छु। अनि यहाँ कोला पनि फलिरहेको रहेछ, हेर्नु न। यसपालि त धानै कसैले रोपेकै छैन पानी नपरेर। साथीहरू मैले चाहिँ आँप लिएर फर्किँदैछु घर। अब गएर, अब त अहिले गएर चाहिँ काट्दिनँ, अब गएर चारो खोज्नु छ सुँगुरको, भरे बेलुका काट्छु र भोलि काट्छु। अनि म चाहिँ आँप लिएर फर्किसकेँ। यत्रो यत्रो रहेछ पाकेको आँप, यत्रो यत्रो खानु पाए त रमाइलो हुन्थ्यो होला। सबै काँचो आँप हो यो, अचार हाल्ने हो क्या साथीहरू आँप। म चाहिँ जाँदैछु साथीहरू। साथीहरू हामी चाहिँ आमा छोरी सोतरमा जान आँटेको। कान्छी सेवा गरिदिनु, सेवा पापा भन्नु, आमा, मामु मामु मामु। साथीहरू हाम्रोतिर चाहिँ हेर्नु है, यहाँ कफी पनि पाइन्छ। यहाँ कफी फलिरहेको छ, कफी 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 यहाँ पनि छ। मेरो छोरीले जहिले टिपी माग्छ, टिपी दिन्छु। यी सबै सिद्धिसकेको छ है, खानुपर्छ यहाँ। कफी मिठाई भने कफी है साथीहरू, कफी। यो चाहिँ पाकेको हो, हात हेर्दा पनि घिन लाग्दैछ, नघिनाउनु होला। हाम्रो गाउँघरमा यस्तै हो। अनि यो चाहिँ कोदोको बियाड हेर्नु साथीहरू। अनि म चाहिँ सोतरमा जाँदैछु। साथीहरू म चाहिँ अब सोतरमा जाँदैछु। अनि देख्नु सक्नुहुन्छ यहाँ मेरो पछाडि बादल कस्तो मजाले उयो भइरहेको छ हेर्नु न। अनि म चाहिँ सोतर जाँदैछु साथीहरू। यहाँ मेरो डोको चाहिँ एकदम सिरियस बिरामी भइरहेछ, यी सबै फाटेर 2-3 वर्ष भइसक्यो। अनि तपाईँहरूले मेरो लुगा पनि यसरी देख्नु सक्नुहुन्छ, आज 3 दिन 4 दिन भइसक्यो लुगा लगाएको, फोहोरै फोहोर भइरहेछ। साथीहरू मैले सोतर पनि ल्याइदिइसकेँ मेरो चुङ्गुरहरूलाई। हेर्नु न, 5-6 महिनाको सुँगुर यत्रो मात्रै छ, अनि गाह्रो हुन्छ त हामीलाई। अघि पानी पर्नु खोज्दैछ, फेरि घाम लागिरहेछ है साथीहरू।
अनि मेरो अब ब्याउने सुँगुर देखाउँछु है तपाईँहरूलाई। ल मेरो यही अब साउनमा ब्याउँछ। यो चाहिँ मेरो घर। अनि यहाँनिर यति बेलाको दृश्य यस्तो भइरहेछ हाम्रोतिर। यो चाहिँ मेरो घर। नानी के सुत्यो आमा? हजुर खोइ होस् न। यो सुँगुर चाहिँ ब्याउने छ, माउ सुँगुर पहिलो बेते सुत्नु। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू हाम्रो खोर्सानी। यो चाहिँ के भन्छ, साइली खोर्सानीको दिदी, साइली खोर्सानी हो। तर यो चाहिँ सेतो हुन्छ, साइली खोर्सानी चाहिँ हरियो हुन्छ। अनि म चाहिँ हेर्नु यहाँ अब सब्जी पकाउनुको लागि म चाहिँ यहाँ मुन्टा, फर्सीको मुन्टा टिप्न आएको छु। फर्सीको मुन्टा टिप्दैछु। यो चाहिँ भाउदले के खरबुजाको मुन्टा है साथीहरू, मैले टिप्दै गरेको अहिले। ए टिप्दैछु। बुन्ने तयमा खियामा हेर्नु। अनि हाम्रो कागती पनि यहाँ फुल्दैछ, कागती पनि देखाउँछु। फुल्दैछ त होइन, यहाँनिर दाना पो लाग्न थालेछ त साथीहरू। ए दाना लाग्दै रहेछ। अन्त एउटा बोट छ, आम्मामा कुनै फुल्दैछ कुनै दाना लाग्दै रहेछ। राम्रो राम्रो कागतीमा पनि हेर्नु साथीहरू, यो के हो यस्तो छ साथीहरू। हेर्नु यहाँ हामी उयो के भन्छ, यो चाहिँ उयसको बिउ है, सुन्तलाको बिउ, बिरुवा बिउ बिरुवा। अब यो एक सालमा चाहिँ हुन्छ होला रोप्नु बेला। अनि यो चाहिँ हाम्रो घर, यानि कि मेरो घर। अनि यो भरे हाम्रो बेलुकाको सब्जी। अनि हाम्रो आमाले चाहिँ के भन्दै छिन् मलाई थाहा छैन। थेमान पातु है, थे पातु पात सारे पाते।
अनि बताइ फोटोमा त हेरेर के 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 भयो।
अनि अरू
अरू के भयो?
अरू केही छ कि पात सारे? लिम्बू भाषाबाट बोल्नु त।
अनि लिम्बू भाषा त होइन, के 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 त्यो फोटोमा त हेरेर चिन्ता के
यो कुन हो फोटो? म त मोबाइलमा हेरेको फोटो चाहिँ कहाँ छ? कसको हेरेँ मैले फोटो?
ए मोबाइल
जिन्दगी मोबाइलमा त हेरेर बित्ने भएको त कति रमाइलो हुन्थ्यो। बित्दैन कि बित्छ हौ आमा?
त्यो सिबिया पछाडि
अनि तपाईँको मुख चाहिँ के भएको?
चेटेको
त्यो मुख च्यातेको हो र?
चेटेको त
के भयो?
काम गर्छ चेटेको
काम चाहिँ अनि त्यो मुखमा चाहिँ गरिन्छ नि
लडेर चाहिँ
लडेर के भयो? अनि त्यो गिलासमा चाहिँ के खानुभएको?
रक्सी खाएको, पानी खाएको, रक्सी खाएको, रक्सी थुङ्गा के थुङ्गा
होइन होला, हो र?
अनि मान्छेले मेटाउन अनि उनी मान्छे र कुम्राङ थेक्रेको मेटाउन ala men ala bungan asa khongre जस्तै खङरे कि
अनि त्यो बुढी हुने बेलामा अनि खोरे हुँदाखेरि कस्तो लाग्यो?
नराम्रो लाग्यो,
नराम्रो लाग्यो कि राम्रो भन्नुभएको?
नराम्रो लाग्यो।
नराम्रो
यस्तै त्यस्तैले गरेको खेमा लाग्यो, तर आम्रान खङरे
आयो हो र?
सोवाङ द्रव्य आइदान काइया
ल
क्याङ सोबाइको नि
थाङ थाङ थाहा हो। खै के हो यो? यो के हो?
त्यो रक्सी अझै सिक्नु यो
अझै चाहिँ के? म त यहाँ त आज बिहानदेखि त आज निकै देखिसकेँ त।
दसरा यो
दसवटा मात्रै छैन होला, धेरै होला। ठिक छ आमा?
ठिक त छ, ठिक वाला मयाङ वाला निसी हा
ठिक बाबे? म त मोयाङ बा जस्तै देखेँ त।
मयाङ वाला निसी आखैको काम त करा एकान्त बस पता इमा काम त ए कता कता के खेन्दारे।
होस् रे मेन बाबा। ए लाजपोङ र लाजपोङ रे छ त। आँखामा गाँजा नाच्नु लौकी सिँगार मलाई सङ्गिनी सेवाहरू गरिदिनु। सेवा चाहिँ गर्नु परेन, हात चाहिँ जोड्नु परेन। ल सेवा गर्नु, सेवा नमस्ते भन्नु। बिस्तारामा यो ज्यानलाई सम्झेर सिरानी। साथीहरू साथीहरू मैले चाहिँ यहाँ भात बसाइसकेको छु अनि यहाँ मेरो सब्जी चाहिँ यहाँनिर छ। अब चाहिँ म सब्जी केलाउँछु साथीहरू। खाना पाक्दैछु साथीहरू। अनि म चाहिँ यहाँ मुन्टा पनि केलाउँदैछु। देखिएन है साथीहरू, थम्बनेल। वा आगो, यहाँ मेरो भात, यहाँ चाहिँ लम्बेडा सानो खालको, अनि यहाँ चाहिँ डल्ले खोर्सानी, अनि यहाँ चाहिँ फर्सीको मुन्टा, अनि यहाँ चाहिँ हाम्रो आमा। कुर्तामा हाफ प्यान्ट लगाइरहेको छु हैन नि, यस्तै हो नि हैन?
यस्तै त हो।
आमाले किनिदिनु हुन्न साथीहरू, अनि अब यस्तै त लगाउनु पर्यो नि। आमाले नकिनिदिएपछि यस्तै लाउनु पर्यो नि साथीहरू। हाम्रो आमाको सुर्ती खुवाइ यस्तो छ, मलाई लुगा पनि किनिदिँदैन, लुगा चाहिँ किनिदिँदैन, सुर्ती मात्रै खान्छ। आयो, त्यो सुर्ती खायो भने त रोग लाग्छ पो त, किडनी फेल, उयो किडनी बिग्रिन्छ, ए के फोक्सो कुहिन्छ, अनि कसले दबाई गर्छ?
छोराबारीले।
हजुर,
छोराबारीले।
छोरा बुहारीले? छोरा बुहारी को हो म त चिन्दैन, आमा चिन्नुहुन्छ?
छोराबारीले गर्छ।
अलिक साह्रो बोल्नु न।
छोराबारीले गर्छ भने।
छोरा बुहारीले गर्छ। खाने बेलामा चाहिँ आफ्नो पैसाले खाने, अनि दबाई चाहिँ छोरा बुहारीले गर्नु।
अनि गर्नु परेन। नानी पाउँदा कति साह्रो पर्छ।
नानी पाउँदा के साह्रो हुन्छ? मलाई त साह्रै परेन त।
नानी चेटेर काटेर निकालेको, अनि म त हाम्रो तल चेट्यो नि।
तल कहाँ? साथीहरू के भन्छ आमै? तल भन्छ त, कता तल? बेसी भन्ज्याङमा?
पैसा हुनेले त माथि काटेर निकाल्यो, पैसा नहुनेले त तल झेट्नु परेन।
कहाँ तल? हाम्रो आमाको सुर्ती खुवाइ यस्तो छ, मलाई लुगा पनि किनिदिँदैन, लुगा चाहिँ किनिदिँदैन, सुर्ती मात्रै खान्छ। आयो, त्यो सुर्ती खायो भने त रोग लाग्छ पो त, किडनी फेल, उयो किडनी बिग्रिन्छ, ए के फोक्सो कुहिन्छ, अनि कसले दबाई गर्छ?
छोराबारीले।
हजुर,
छोराबारीले।
छोरा बुहारीले? छोरा बुहारी को हो म त चिन्दैन, आमा चिन्नुहुन्छ?
छोराबारीले गर्छ।
अलिक साह्रो बोल्नु न।
छोराबारीले गर्छ भने।
छोरा बुहारीले गर्छ। खाने बेलामा चाहिँ आफ्नो पैसाले खाने, अनि दबाई चाहिँ छोरा बुहारीले गर्नु।
अनि गर्नु परेन। नानी पाउँदा कति साह्रो पर्छ।
नानी पाउँदा के साह्रो हुन्छ? मलाई त साह्रै परेन त।
नानी चेटेर काटेर निकालेको, अनि म त हाम्रो तल चेट्यो नि।
तल कहाँ? साथीहरू के भन्छ आमै? तल भन्छ त, कता तल? बेसी भन्ज्याङमा?
पैसा हुनेले त माथि काटेर निकाल्यो, पैसा नहुनेले त तल झेट्नु परेन।
कहाँ तल? साथीहरू मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएको सबैजनालाई धेरै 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 धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानो साथीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। बाई।